रवि लामिछानेमाथि इन्भेस्टिगेसन पनि गर्न हुन्छ, पक्राउ पनि गर्न हुन्छ। मुद्दा दर्ता गरेपछि उनलाई के भन्दाखेरि अभियुक्त भन्न मिल्छ, तर उनलाई अभियुक्त अस्तिबाटै भनियो, जो गलत भयो स्टेटको गलत काम हो त्यो, ऊ शङ्कित मात्रै हो। तर अभियुक्त भएर मुद्दा चलाएपछि पनि संविधानले ग्यारेन्टी गरेको हक के हो? एक, जबसम्म अदालतले पुष्टि गर्दैन तबसम्म ऊ निर्दोष हो, उसले नागरिकले गर्ने सबै कुरा गर्न पाउँछ। एक। दुई, उसको मुद्दा उसमाथि लागेको आरोप पुष्टि गर्ने दायित्व कसको हो? स्टेटको हो। त्यो दायित्व पनि कस्तो हो भन्दाखेरि शङ्कारहित तवरबाट पुष्टि गर्नुपर्ने दायित्व कसको हो? स्टेटको हो। अनि शङ्काको सुविधा कसले पाउने हो? रवि लामिछाने हो। त्यसकारण उसलाई एउटा भद्रतापूर्वक ट्रिटमेन्ट गर्नुपर्छ। दुईटा कुरा, हाम्रो नेता पक्रियो भनेर जुलुसमा जाने कुरा पनि गलत हो। हिजो उहाँ पनि त त्यो कुरो मान्नुहुन्न थियो। एक, त्यहीँ गलत भयो। दोस्रो कुरो, कुनै व्यक्तिलाई पक्राउ गर्यो भने पुलिसले राति कुदाउने, दिउँसो कुदाउने, म्याद यो गर्ने, त्यो यो गर्न पाइँदैन, त्यो गलत हो।
बीपी कुन तहमा पुग्ने, औषधि खान नपाएका कुरा आउने।
अनि नपाइने, यो कुरो गलत हो। यो कुरा राज्यले बदल्नुपर्छ र मानवाधिकार आयोगसँग गर्छ भने गर्नुपर्छ। तर एउटा कुरा स्पष्ट के हो भने रवि लामिछानेमाथि मुद्दा लगाउन पाइँदैन भन्ने कुरा होइन। जोसुकैमाथि मुद्दा लगाउन पाइन्छ, इन्भेस्टिगेसन गर्न पाइन्छ, अदालतमा पेश गर्न पाइन्छ। न्यायाधीशलाई प्रभावित गर्न न रवि लामिछानेको पार्टीले न विपक्षीले कसैले पनि पाउँदैन। त्यसकारण मलाई विश्वास के छ भन्दाखेरि मैले पढाएको विद्यार्थी हो, अहिले मुद्दा हेरिराखेका न्यायाधीश, मलाई लाग्छ ऊ इथिक्सभित्र बस्छ। यदि ऊ प्रभावित भयो भने न्याय प्रणाली मर्यो। म यो बारेमा एकदम स्पष्ट छु,
अहिले त्यहाँको बेन्चमा जसले फैसला गर्ने हो त्यो तपाईँको विद्यार्थी हो र तपाईँलाई आफूले पढाएको विद्यार्थीले स्वतन्त्र न्याय सम्पादन गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
हो, एकदम विश्वस्त छु। र मैले के भन्दै आएको छु आजसम्म भन्दाखेरि 20 वर्ष पछाडि नेपालको न्यायपालिकाभित्र इथिक्सको समस्या समाधान हुन्छ। किनभने अहिलेको नयाँ पुस्ता 5 वर्ष एलएलबी पढेर जुन इथिक्स सिकेर गएको छ, जो हिजो पढाइ हुँदैन थियो, उसलाई त हामीले घोटेर पठाएको हुन्छ, कसम खाएको हुन्छ।
हुन्छ। अब म तपाईँलाई सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दालाई सम्मान गर्दै, अदालतको आउने फैसला पनि सम्मान गर्दै र अर्को कुरा जो मुद्दालाई प्रभावित नहुने गरी म राष्ट्रिय चासोसँग जोडिएका केही प्रसङ्गलाई तपाईँसँग उठाउन चाहन्छु। अहिले अभियोजन पत्रलाई हेर्दा तपाईँलाई के लाग्छ? चर्चा के हो, वास्तविकता के हो? यहाँ चार पाँचवटा कुरा छन्। एउटा कुरा रवि लामिछानेलाई पक्राउ गरेको सहकारी ठगीमा हो, पछि सङ्गठित अपराधको कुरा आयो र अहिले सम्पत्ति शुद्धिकरणको कुरा आइरहेको छ। खास चर्चा के हो, वास्तविकता के हो? तपाईँ त आफै एउटा न्याय पढाउने व्यक्ति हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, महान्यायाधिवक्ताको कार्यालयको नेतृत्व गरेको व्यक्ति हुनुहुन्छ, खास यसलाई कसरी बुझिरहनु भएको छ?
अब यो बारेमा म बडै एउटा अप्ठ्यारो स्थितिमा हुन्छु, किनभने मैले बोलेको कुराले जज प्रभावित हुन सक्छ, म उसको गुरु हुँ, यताउता जता गरे पनि। तर जोरिस्प्रुडेन्सियल्ली मैले भन्ने हो भने मनी लन्डरिङको मुद्दा भनेको व्यक्तिले आफै मैले पैसा कमाएको, मैले कमाएको ठिक हो भनेर प्रमाणित गर्नुपर्ने मुद्दा हो। ठगीको मुद्दा राज्यले प्रमाण पेश गरेर शङ्कारहित तौरबाट पुष्टि गर्नुपर्ने कुरा हो। अब म के देख्छु भनेर भन्दाखेरि स्टेटले अत्यन्तै ज्यादा प्रोएक्टिभ भएर बाहिर जति तर्क गर्यो नि, जति व्यवहार गर्यो, यो प्रमाण छ, यो प्रमाण छ, यो छ, यता लाने उता लाने गर्दाखेरि स्टेटले नागरिकलाई म दह्रो छु है भन्न देखाउन खोज्ने कुरा नै गलत भयो, मेरो पहिलो कुरा। र दोस्रो कुरो म के देख्छु भन्दाखेरि मनी लन्डरिङको मुद्दा एउटा मुद्दा हो, सहकारीका मुद्दा, सहकारी ठगीको मुद्दा अर्को मुद्दा हो। उहाँहरूले एकै ठाउँमा मुद्दा लगेपछि त्यसको लजिकल रिलेसन इस्टाब्लिस गर्नु पर्थ्यो। उसका वकिललाई उनका वकिलले बोल्ने कुरा हो। त्यसकारण यो बारेमा म धेरै कुरा नगरौँ। म के देख्छु भने अब अदालतलाई अप्ठ्यारो स्थिति सृजना बनाइदिने जुन काम अहिलेको अभियोग पत्रले गरिराखेको छ, कुन चाहिँमा अदालतले हेर्ने त भन्दाखेरि यो स्टेटको एउटा त प्रोफेसनलिजम भएन, दोस्रो कुरो स्टेट प्रोएक्टिभ भएर इन्भेस्टिगेसन गर्नु हुँदैन, प्रोसिक्युट गर्नु हुँदैन। म महान्यायाधिवक्ता हुँदा सधैँ यही कुरो भन्थेँ, तिमी स्टेटको तर्फबाट गर्दैछौ, स्टेट सभ्य हुन्छ। हाम्रो उखान छ, कुकुरले खुट्टो टोक्यो भनेर कुकुरको खुट्टो टोकिँदैन। त्यसकारण तिमीले दायित्व पुरा गर्ने। एउटा निरीह सिटिजन जो थुनाभित्र हुन्छ उसले कसरी आफूले आफूलाई डिफेन्ड गर्न सक्छ? त्यही कारण उसलाई पक्रिन पाइन्छ, इन्भेस्टिगेसन गर्न पाइन्छ, सबै थोक गर्न पाइन्छ, तर उसलाई निर्दोष मानेर वकिल दिएको अधिकार छ र वकिललाई तैँले तेरो क्लाइन्टले के भन्यो भनेर सोध्न पाइँदैन भन्ने सिद्धान्त।
त्यसो भए उनीमाथि राज्यले प्रतिशोध गरेको कुरा त पक्का रहेछ त त्यसो भए, होइन?
प्रतिशोध एक अर्थमा विषयवस्तुमा प्रतिशोध होइन। विषयवस्तुमा यो म भन्दिनँ, म विषयवस्तुमा यो भन्दिनँ रवि लामिछानेले कोअपरेटिभ ठगी गरेको छ कि छैन त्यो प्रमाणले देखाउने कुरा हो, मनी लन्डरिङ गरेको छ कि छैन, यो म त्यो मान्छे होइन।
व्यवहारमा
म कुनै व्यक्तिलाई बाहिर बसेर यो मान्छे ठिक हो बेठिक हो भन्ने जजमेन्ट गर्ने म होइन। तर एक्सन जुन गरियो नि, जुन प्रवृत्ति देखाइयो नि, त्यो प्रवृत्तिले काहीँ न काहीँ स्टेट ऊमाथि प्रतिशोध लिने तरिकाले भन्दा पनि हामी ठुल्ठुला माछा पनि समात्न सक्छौँ भन्ने एउटा त्यो उदाहरण देखायो।
उदाहरण दिन चाहन्छ। तपाईँले आफू महान्यायाधिवक्ता हुँदाको पनि एउटा मन्त्रीको कुरा जोड्दै हुनुहुन्थ्यो। अहिले डाक्टर भीमार्जुन आचार्य त्यसै गरी डाक्टर विपिन अधिकारीले भन्नुहुन्छ सभामुखले रवि लामिछानेलाई यो अवस्थामा निलम्बन गर्न मिल्दैन थियो भनेर भन्नुभएको छ। तपाईँ पनि कानुनको प्राध्यापक डाक्टर हो, तपाईँको विश्लेषण चाहिँ के हो?
उहाँहरूको टोन मैले पनि सुने। उहाँहरूले आफ्नो एउटा अलिकति पोलिटिकल मान्यता जस्तो दिनुभयो। उहाँहरूको त्यही स्टेटमेन्टसँग मेरो पनि सहमति छ, तर मेरो अर्कै लजिक छ।
सहमति छ?
अर्को लजिक के हो भनेर भन्दाखेरि रवि लामिछानेलाई पुलिसले इन्भेस्टिगेसन गरिसकेपछि पुलिसले रायपत्र पेश गर्यो सरकारी वकिल कार्यालयमा। महान्यायाधिवक्ताको कार्यालय हो त्यो, महान्यायाधिवक्ता कार्यालय होइन है सरोज, यहाँहरूले कसरी बुझ्नु भएको छ, महान्यायाधिवक्ताको कार्यालय।
कार्यालय पक्का
त्यो सरकारी वकिलले प्रयोग गरिराखेको जुन अधिकार हो त्यो कसको अधिकार हो? महान्यायाधिवक्ताको अधिकार। उसले अहिले म त्यहाँ पोखरा आउन पाउँदिनँ तँ गर भनेर दिया हो, तर त्यो अधिकार महान्यायाधिवक्ताको हो। अब यहाँ हेर्नुहोस् है, बडा जटिल जुरिस्प्रुडेन्सियली यसलाई हेर्नुपर्छ। म सिद्धान्तबाट कुरा गर्छु। अब यसो गर्दाखेरि पुलिसले इन्भेस्टिगेसन गरेर रायपत्र पेश गर्यो। अब त्यसमा सरकारी वकिललाई के अधिकार छ भन्दा प्रमाण पुगेको छैन भने थप गर्न लगाउँछ, अनि उसले अरू केही प्रमाण इन्भेस्टिगेट गर्नु पर्यो भने यो इन्भेस्टिगेट गर पनि भन्न पाउँछ, आफैले केही केही कुरो एक्जामिन गर्नु पर्यो भने त्यो पनि गर्न पाउँछ। त्यो प्रक्रिया त बाँकी छ नि। अनि त्यो बाँकी गरेपछि भएपछि महान्यायाधिवक्ताको कार्यालयले पुलिसले गर्न बाँकी छैन अब भन्ने ठान्यो भने उसले आरोप लगाएर कानुन प्रयोग गरेर अदालतमा अभियोग पत्र पेश गर्छ। हो, त्यहाँनेरिबाट रवि लामिछाने के भयो? अभियुक्त भयो। अब यो अभियुक्त भएपछि महान्यायाधिवक्ताको अधिकार भएको हुनाले तलको सरकारी वकिलले के गर्नुपर्छ? यसमा मनी लन्डरिङको पनि मुद्दा आएकोमा मनी लन्डरिङको मुद्दा अदालतमा दर्ता गरेपछि निलम्बनको प्रक्रिया भनेर गरेको छ। यो अभियोग पत्र दर्ता गरेपछि निलम्बनको प्रक्रिया आवश्यक कारबाहीको लागि निकासाको लागि महान्यायाधिवक्तासम्म पेश गर्छु भनेर तल सरकारी वकिलले महान्यायाधिवक्तालाई माग्नुपर्छ। अनि महान्यायाधिवक्ताले उसको अधिकार हो, अहिले कारबाही गर भन्यो भने उसले अगाडि बढाउँछ, अहिले पख भन्यो भने ऊ त प्राइम मिनिस्टरको सल्लाहकार पनि हो। तर यहाँ पुलिसले के गर्यो? उता महान्यायाधिवक्ताकोमा पेश भएर सरकारी वकिलले अभियोग गरेकै छैन, यता पत्र लेखिदियो पुलिसले, अनि त्यसपछि सभामुखलाई, अनि सभामुखले त्यो गर्न मिल्छ?
निलम्बित गरिहाल्नुभयो भने आजको दिनमा रवि लामिछानेलाई निलम्बन गर्न नमिल्ने अवस्था हो।
त्यो गर्न मिल्छ? हो, मतलब अहिले अभियोग पत्र उल्लेखित भएर सरकारी वकिल कार्यालयको पत्रबाट महान्यायाधिवक्ताले गर्नुपर्ने हो, पुलिसकोबाट होइन। म तपाईँलाई मेरै कालको एउटा उदाहरण दिन्छु। 5 जना मान्छे रातो पासपोर्ट फेला पर्यो, पुलिसले इन्भेस्टिगेसन गर्यो। अब मैले डाइरेक्टली इन्भल्भ हुने स्थिति आयो। मैले त्यति बेला सभामुखसँग गएर छलफल गरेँ, मसँग पर्याप्त प्रमाण छन्, यी व्यक्तिलाई पक्रिन पर्ने चाहिँ पक्रिने चाहिँ स्वीकृति दिनु पर्यो व्यवस्थापिका संसदबाट भने। त्यति बेला सुभाष नेम्वाङ उहाँले भन्यो, तपाईँले यो सबै राम्ररी हेरेर हो मलाई कन्भिन्स गर्नुहोस् अनि मात्रै दिन्छु म। सांसद हो, सांसदलाई चलाउनु त्यति सजिलो हुन्छ? उसलाई त इम्युनिटी छ।
अनि म टोटल फाइल लिएर उहाँ कहाँ गएँ, अर्थात् मैले बहस गरेँ, यो प्रमाण छ, ल्याप्छे मिलेको छ, सबै थोक छ, यो प्रमाण छ, फेसबुक यो सामाजिक सञ्जालमा उनीहरूको कुराकानी छ, सबै छ भनेपछि उहाँले गहिरिएर त्यो पाना पल्टाएर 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 हेर्नुभयो, कानुन सजिलै बुझ्न पनि सजिलो भयो।
उहाँ आफै पनि कानुनको विज्ञ हुनुहुन्थ्यो।
त्यसकारण उहाँले ठिक छ म तपाईँलाई स्वीकृति दिन्छु, आउँछ पत्र भन्नुभयो। म फर्केर गएँ, पत्र आयो। हेर्नुहोस् है कस्तो हुन्छ कहिले कहिले, एकजना मान्छेको फोरेन्सिक ल्याबमा पठाउँदाखेरि ल्याब चाहिँ त मिलेन। अब एकजना नेताको यस्तो गाली खाएँ नि मैले, म त लाज मर्दो राजीनामा दिनुपर्ने स्थिति आयो।
अहिले पनि कानुन पढेको मान्छे सायद तपाईँकै विद्यार्थी हो जस्तो पनि लाग्छ मलाई। त्यही कानुन पढेकै मान्छे गृहमन्त्री हुनुहुन्छ त, फेरि पढेको मान्छे हुँदाखेरि पनि यस्तो किन भइरहेको छ त?
म आउँछु त्यसमा, म आउँछु त्यसमा। अब मलाई त रातभरि निन्द्रा लागेन। भोलिपल्ट राजेन्द्र सिंह भण्डारीलाई बोलाएँ, तपाईँहरूले के गरे, सबै तपाईँलाई विश्वास गरेँ यो फोरेन्सिक ठिक छ भनेर, अनि यो कसरी मिल्दैन भनेर आयो त, तपाईँले भन्नु पर्दैन पहिला। सर मिल्ने हो यो, म कन्फर्म छु। अनि मैले भने यो भएन, तपाईँले मलाई फसाउनु भयो, तर यो मान्छे हो सर, अनि तपाईँले हो भनेर हुन्छ, मैले हो भनेर हुन्छ, तपाईँ र मेरो मुख हो प्रमाण, तपाईँ हामी स्टेटका पदाधिकारीले यो गर्न मिल्छ भनेपछि मलाई यसो लाग्यो, यो मान्छे लोग्ने मान्छे, यसो हाइट कत्रो छ भने मैले, ल हामी जत्रै छ सर भन्नु, मेरो उम्ला यत्रो, तपाईँको देखाउनुहोस् त, तपाईँको उम्ला यत्रो, त्यसको त यो बुढी उम्ला एकदम सानो छ त, यत्रै छ, कसरी यो यति सानो उम्ला हुन्छ? किक ब्याक हुनसक्छ, यो दुवै हातका 10वटा औँलाको जानुहोस् र फिङ्गर टेस्ट गराउनुहोस् भनेपछि भोलिपल्ट त आइहाल्यो, यो उम्ला लगाएको रहेछ, यो लगाएको छ होइन, कस्तो हुन्छ मान्छे। त्यसकारण म सरकारी वकिल पनि भएँ, म डिफेन्स लयर पनि भएँ, म प्राध्यापक पनि हो, पढाउने टिचर पनि हो। यस्तो संयोग बहुत धेरैको छैन। म सिद्धान्त पनि पढाउँछु, मैले मुद्दा पनि अभियोजन गरेँ र मैले डिफेन्स पनि गरेँ। तर डिफेन्स गरेर म पछि सरकारी वकिल भएर आएपछि म अब सरकारको विरुद्धमा मुद्दा लड्दिनँ भनेर आएँ। तर मेरो भनाइ के हो भने कुनै व्यक्तिको अपराध अनुसन्धान गर्दा नि तपाईँको यति धेरै बाठो हुन्छ व्यक्ति जसले कानुनको उल्लङ्घन गरेको हुन्छ, सजिलै समाजले यो निर्दोष हो, सजिलै समाजले यो अपराधी हो भनेर पुग्ने कुरा मिडिया ट्रायल आजको सबैभन्दा खतरनाक कुरा भएको छ।
तपाईँले कानुन पढाएकै विद्यार्थी गृहमन्त्री हुँदा प्रहरीबाट यति धेरै त्रुटि किन
मेरा पालामा पनि पहिला पनि गृहमन्त्रीहरूले कहिले पनि एटर्नी जेनरलसँग छलफल गर्दैनन्, मान्दैनन्, गर्नुपर्ने हो।
गर्नुपर्ने होइन र?
अझ कहिले कहिले यो मेरो मन्त्रालयमा आउनुहोस् भन्छन्। त्यति बेला मलाई कानुन मन्त्री हुनुहुन्थ्यो हाम्रो एकजना प्रभु शाह भन्ने, उहाँले मेरो अफिसमा आउनुहोस् भन्यो, म आउँदिनँ।
अहिले स्वतन्त्र सांसद हुनुहुन्छ।
अनि मैले भने म त स्टेटको लयर हो, म मन्त्रीको लयर होइन, म संविधानले व्यवस्था गरे महान्यायाधिवक्ता हुँ, तपाईँ कार्यव्यवस्था नियमावलीले बनाएको मन्त्री हो। सो वकिल क्लाइन्टकोमा जाँदैन, तपाईँ मेरो क्लाइन्ट हो। प्रधानमन्त्रीको म सल्लाहकार हुँ, त्यस कारण राष्ट्रपतिको म सल्लाहकार हुँ, उहाँले बोलाउँदा जानुपर्छ, तर एज ए प्रोसिक्युटर जान्न। तपाईँ म कहाँ आउनुपर्छ एज ए लयर हो भने, यदि तपाईँले मलाई सल्लाह लिनुभएको छ भने प्रधानमन्त्रीको कार्यालयमा आउनुहोस्, म त्यहाँ आउँछु, उहाँको अगाडि सल्लाह दिने। एभ्री इन्डिभिजुअल मन्त्रीलाई मैले सल्लाह दिने होइन भने ओहो मारामारी भयो। तर प्रधानमन्त्रीले मलाई बोलाएर त्यति बेला सोध्नुभयो, तपाईँले मन्त्रीहरूलाई यसरी हप्काउनु भएको छ। मैले हप्काएको होइन, म स्टेटको लयर हो, म जान्न कुरो भनेर प्रधानमन्त्रीलाई बोला, त्यो त उहाँको धर्मै रहेछ त। अनि भनेपछि पहिलोचोटि हो इतिहासमा मेरा अफिसका त्यो सहायकहरूले भन्थे, मन्त्री झन्डा हलाउँदै आउने बनाउनु पनि सरले हाम्रो गौरव भयो भन्थे। त्यो ठुलो कुरो होइन, तर यो हेर्नुहोस्, त्यसकारण गृहमन्त्रीले उहाँको आइजिपीसँग भन्दा बढी महान्यायाधिवक्ता र अझ महान्यायाधिवक्तामा पनि कोसँग भन्दा नायब महान्यायाधिवक्ताहरूसँग, जो त्यो प्रोसिक्युसन हुन्, उनीहरू त प्रधानमन्त्रीका सल्लाहकार होइनन् नि, उनीहरू त प्रोफेसनल प्रोसिक्युटर, तिनीहरूसँग सल्लाह गरे भए यी कैयौँ गल्तीहरू हुने थिएनन्। या त रवि लामिछानेको विरुद्ध सब्सटान्टिभ केही प्रमाणै देखिँदैन थियो, यो हुन्थेन, या त रवि लामिछानेका मान्छेले बाटोमा आउने मौकै पाउने थिएनन्, उहाँलाई हुन्थ्यो। त्यसकारण यहाँनिर त्रुटि भएको छ, उहाँहरूले हेर्नुपर्छ यो कुरालाई।
अब अहिले रवि लामिछानेलाई जस्तै सबै नेतालाई सम्पत्ति शुद्धिकरण मार्फत छानबिन होस् भन्ने चाहना अधिकांशको समाजमा प्रकट भइरहेको देखिन्छ।
कानुनी रूपमा जनस्तरको यो भावनालाई कसरी कदर गर्न सकिन्छ?
ती मैले अघि नै भने नि, यो देशमा नागरिकहरूलाई यो विषयवस्तु उठाउने फोरम छैन। टेक्निकल प्रब्लम के हो भन्दाखेरि देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू उनीहरू संसदका सदस्य पनि हुन्। संसदका सदस्यहरूलाई कुनै पनि कारवाही गर्नको लागि पहिला संसदको स्वीकृति आवश्यक हुन्छ। त्यो स्वीकृति लिने प्रक्रिया के त? प्रहरीले त्यो स्वीकृति के को आधारमा लिने? जस्तो नागरिकहरू 2000 नागरिकले लेखेर दिए, यहीँनिर टेक्निकल प्रब्लम छ। त्यसकारण मेरो भनाइ के हो भने कानुन पनि इन्कम्पिटेन्ट छ, इन्कम्प्लिट छ, संविधान पनि इन्कम्प्लिट छ, इन्कम्पिटेन्ट छ र देशका अधिकारीहरू अघि नै सुरुमा मैले भने त्यो दलतन्त्रको अधीनभित्र निकायहरू स्वतन्त्र छैनन् र कर्मचारीहरू दबित अवस्थामा छन्।
सर, यसलाई अहिलेको कानुनले कसरी छेक्छ? जस्तो आम जनस्तरको सधैँ जनजिब्रोको बोली के छ भने चप्पल लगाएर सिंहदरबार छिरेका नेताहरू अहिले अकुत सम्पत्तिको मालिक बने भन्ने उनीहरूलाई लागिरहेको छ। संविधानले स्वतन्त्र न्यायालयको पनि परिकल्पना गरेको छ। न त उनीहरूलाई दोषी ठहर गराउन सकिएको छ, न त उनीहरू सामाजिक रूपमा उठेका प्रश्नहरूबाट भाग्न सकेका छन् भने यसलाई न्याय निरूपण गर्ने विधिमा कमजोरी कहाँ छ
कमजोरी कहाँनिर भन्दाखेरि ती सम्बन्धित इन्स्टिट्युसनहरू नागरिकका जुन भावनाहरू हुन् ती भावनालाई प्रतिनिधित्व गरेर अगाडि मुभ गर्न अधिकारविहीन छन्, होइन? जस्तो आँट गर्दैनन् किनभने उनीहरूले नियुक्ति गरेका छन्। त्यसकारण म अघिदेखि एउटा कुरा के जोड गरिरहेको छु भने यही संसदभित्र 5 लाख 1 लाख नागरिकहरूले हस्ताक्षर गरेर यी व्यक्तिहरूमाथि इन्भेस्टिगेसन गराइयोस् भन्ने लेखेर दिएपछि सभामुखले पत्र काट्ने बाध्यता क्रिएट गरिदिएको भए नागरिक तन्त्र हुन्थ्यो। त त्यो त छैन। अब एउटा जाहेरी दरखास्त कहाँ दिनुपर्ने छ? जिल्लामा। जिल्लाको एउटा डिएसपीले देशका पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूको बारेमा इन्भेस्टिगेसन गर्न सक्ला त? 1, 2। अनि महान्यायाधिवक्ताले सल्लाहकार मात्रै भएर बसिदिएको भएदेखि उसले यो झन्झट लिनुपर्ने थिएन। तर प्रोसिक्युटर पनि छ, सल्लाहकार पनि छ, अर्थात् एटर्नी जेनरल पनि छ, प्रोसिक्युटर जेनरल पनि छ।
भने अब गर्ने के?
अब मेरो भनाइ त्यही कारण मैले त बकाइदा लिखित त्यति बेला सुझाव दिएर महान्यायाधिवक्ता कार्यालयबाट छोडेर हिँडेको के हो भने दुईजना व्यक्ति हुनुपर्छ। एटर्नी जेनरल सर्वोच्च हुन्छ, उसले देशको समग्र रुल अफ ल र स्टेटलाई सल्लाह दिन्छ, तर प्रोसिक्युटर जेनरल त्यहीँभित्रको त्यहीँबाट आएको नायब महाधिवक्तालाई प्रोसिक्युटर जेनरल बनाउनुपर्छ र उसले आवश्यकता पर्यो भने प्रधानमन्त्रीको विरुद्ध पनि मुद्दा चलाउन सक्छ।
अहिले सम्पत्ति शुद्धिकरणको निम्ति छुट्टै आयोग बनाउने भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले छलफल पनि गरेका छन्, भलै त्यो टुङ्गोमा पुग्न सकेन।
यसको कुनै पनि अर्थ छैन,
तर अर्कोतर्फबाट फेरि जनस्तरको भावना के छ त भन्दा जसरी रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको डन्डा चल्यो अथवा अनुसन्धान भयो, त्यसै गरी सबैको अनुसन्धान हुनुपर्छ र त्यसरी अनुसन्धान भयो भने नेता बाँकी कति रहन्छन् भन्ने प्रश्न छ। यसलाई के भन्नुहुन्छ?
जतिको तति नै रहन्छन्, केही पनि हुँदैन।
कसरी?
त्यो आयोगले के गर्छ? त्यसकारण जनता पनि गलत चिज मागिराखेका छन् क्या। आफू शक्तिशाली बन्ने प्रयत्न गर्नुहोस् न भन्छु म। तपाईँ माग्नुहोस् न सांसदमा संविधानको संशोधन गरेर वा ऐनबाट तपाईँ अधिकार माग्नुहोस् न। 5 लाख सही लिएर हामी प्रधानमन्त्री संसदमा आएपछि सभामुखले इन्भेस्टिगेसनको पत्र लेख्न बाध्य हुनुपर्ने कानुन बनाऊ भनेर चाहिँ माग्नुहोस् न। अनि आयोग माग्छ, त्यो आयोगमा नियुक्ति कसले गर्छ?
अहिले जे जति नेतामाथि प्रश्न उठ्छ ती सबैमाथि चाहिँ सम्पत्ति छानबिन गर्न सकिने अवस्था छैन।
छैन। कहाँबाट? संसदको पत्र चाहिन्छ, संसदमा बोलेको कुरामा इम्युनिटी छ।
भनेको यो देश न्यायिक समृद्धिको बाटोमा छ, स्वतन्त्र न्यायालय छ, अन्यायमा परेकालाई न्याय दिलाइन्छ भन्ने कुरा चाहिँ यो भाषणबाजीमा मात्रै किन लेखेको त्यसो भए?
त्यो होइन, बाहिर न्यायपालिकाको पाटो बेग्लै भयो, तर कार्यपालिकाभित्र व्यक्तिहरूलाई, प्रशासकहरूलाई जुन इन्भेस्टिगेसन गर्ने प्रक्रिया हो नि, त्यो त राज्यको कार्यपालिकाको हो नि। राज्यको कार्यपालिकाले बनाएको आयोगबाट कसरी उनीहरूको विरुद्धमा इन्भेस्टिगेसन हुन्छ? त्यस कारण चेक एन्ड ब्यालेन्सको थ्योरी अन्तर्गत पार्लियामेन्टभित्र पहिलो कुरो मेरो भनाइ अनुसन्धानको एउटा त्यस्तो न्यायिक समिति बनाएर राख। त्यो न्यायिक समितिमा जब 5 लाख मान्छेले, यो धेरै हल्का पनि नबनाऊ, 5 लाख मान्छेले देशभरिबाट आरोपित गरेर होइन यसको यो प्रश्नमा इन्भेस्टिगेसन गरियोस् भनेर माग्छ भने स्वतन्त्र इन्भेस्टिगेसन गर्ने पार्लियामेन्टभित्र न्यायिक समितिले छलफल गरोस्। न्यायिक समितिले छलफल गरेपछि पुलिसले कारबाही गर्न बाध्य हुनुपर्छ, महान्यायाधिवक्ताले कारबाही गर्न बाध्य। जनताले माग्ने कुरा चाहिँ यो हो क्या।
जनता के माग्छ? आयोग बनाओस्, पुलिसले कारवाही गरोस्, अनि मानिदियो। त्यो सानो इन्स्टिट्युसनले पोलिटिसियनहरूको विरुद्धमा कसरी काम गर्न सक्छ?
सर, मलाई यसको एकदमै संक्षिप्त जवाफको मैले अपेक्षा राखेर प्रश्न गरेको छु। अहिले रवि लामिछानेकै केसमा ओलीले कसरी बोल्नुभयो, प्रचण्डले कुन भूमिका खेल्नुभयो, यहीँ प्रहरी प्रमुख बसन्त कुँवरले जस्ता जस्ता बयान संसदीय समितिमा गएर दिनुभयो ती रेकर्ड छन्। जसरी रवि लामिछाने आफै गृहमन्त्री बन्नको निम्ति जसरी मरिहत्ते गर्नुभयो, यी सबै कुरालाई हेर्दा राजनीतिक नेताको वरिपरि सिङ्गो संयन्त्र किन घुम्यो?
त्यही कारण मैले आजदेखि होइन, उति बेलादेखि भन्दै आएको कुरो के हो भने मुद्दामा इन्भेस्टिगेसन गर्ने, मुद्दा अभियोजन गर्ने कुरासँग देशको प्रधानमन्त्रीको कार्यालयको कुनै सरोकार हुँदैन। त्यसकारण प्राइम मिनिस्टरले बोल्नै हुन्न, यो स्वतन्त्र हो। एक। दोस्रो कुरो, पार्टीको विपक्ष दलको नेताले को व्यक्ति निर्दोष हो, को व्यक्ति होइन भनेर बोल्न पाउँदैन, किनभने उहाँले पहिला पक्राउ नपरुन्जेल बोल्न पाउनुहुन्थ्यो होला।
निर्दोष?
संसदभित्र उहाँले माग गर्ने यी निष्पक्ष अनुसन्धान होस् भन्न पाउनुहुन्छ, उहाँलाई न्यायाधीश हुने अधिकार कसैले पनि दिएको छैन। तपाईँको पत्रिका, टेलिभिजन, हरेक व्यक्ति, तपाईँको वकिल आएर के भन्छन्? रविको विरुद्धमा प्रमाण छ, यसलाई छोड्नुपर्छ भनेर वकिल बोल्छ आएर टेलिभिजनमा। अर्को आएर के भन्छ? निर्दोष छ, छोड्नुपर्छ।
त्यो त अदालतमा गएर गर्ने बहस हो।
यो बहस हो। भनेपछि यो अराजक भइसकेको समाजमा अराजकता निर्माण गर्न राज्यको कार्यपाली प्रमुखदेखि लिएर सबै व्यक्ति लाग्ने किन? रवि लामिछानेलाई पक्रिएपछि मैले अघि नै प्रश्न गरेँ, रवि लामिछाने कुनै देउता होइन, पक्रिन नहुने, इन्भेस्टिगेसन हुन मिल्छ, गर्न मिल्छ, तर प्रधानमन्त्री त्यसको बारेमा कुरा गर्ने, मिडियाले मिडिया ट्रायल गर्ने, विपक्षी दलको मान्छेले त्यो बोल्ने कुरा हो। अनि कसरी पुलिसले इन्भेस्टिगेसन गर्छ?
अझै म भित्र छिरेर प्रश्न राखेँ
अनि अझै एउटा कुरा पनि प्रश्न गरौँ, बसन्त कुँवरलाई यसमा बोल्ने अधिकार छैन। कानुनले यो मुद्दाको अनुसन्धान अधिकारी बसन्त कुँवर होइन। कानुनले यो मुद्दाको अनुसन्धान अधिकारी भनेको कानुनले नै तोक्ने हो, त्यो भनेको जिल्ला प्रहरी कार्यालयको प्रमुख हो। त्यसो जिल्ला प्रहरी कार्यालयको प्रमुखको अधिकार पुलिस मातहतको अधिकार होइन।
सर, यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका इभन पत्रकारितासम्म राज्यका चारवटा अङ्ग भनेर परिभाषित गरिएको छ। सबैको आफ्नै चेन अफ कमान्ड छ र सबैलाई एकले अर्कालाई चेन अफ कमान्ड गरिरहेको हुन्छ। तर अहिले यो देशमा व्यवस्थापिका बाहेक अरू सबै त्यसैका लगौटी किन बने?
अब यही कारण एउटा त कानुन कोही पढेको छैन। जस्तो उदाहरणको लागि हामी सबैलाई एउटा के भ्रम भइरहेछ भन्दाखेरि अपराध अनुसन्धानको काममा कास्की वा काठमाडौँका प्रहरी प्रमुखहरूले जुन अनुसन्धान गरिरहेछन् त्यो अहिलेको यो हाम्रो फौजदारी संहिता, कार्यवादी संहिताले दिएको अधिकार हो, पुलिसको ऐनले दिएको अधिकार होइन। तर आइजिपीलाई के लाग्छ? यो मेरो अधिकार हो, होइन, त्यो उहाँको अधिकार होइन, त्यो त अनुसन्धानकर्ताको अधिकार हो। त्यो अधिकार चेन अफ कमान्डभित्रको अधिकार होइन, उहाँले यो बुझ्नु भएको छैन। बरु त्यो अधिकार त बढी कोसँग सम्बन्धित छ? महान्यायाधिवक्तासँग। प्रधानमन्त्री के ठान्नुहुन्छ? यो मेरो मातहतको हो। गृहमन्त्री के ठान्नुहुन्छ? मेरो मातहतको। त्यसकारण पहिलो कुरो उहाँहरू सल्लाहकार त खुब बढिया बढिया राख्नुहुन्छ, तर उहाँहरू त्यति पनि जान्नुहुन्न।
कसको के क्षेत्राधिकार हो भन्नेमै प्रष्टता छैन।
एउटा कुरा, ठुल्ठुला विद्वान अधिवक्ता आएर बोलिदिनुहुन्छ, उहाँहरू राजनीतिक कमेन्ट गर्नुहुन्छ। यो देशका विद्वानहरूको एउटा सबैभन्दा ठुलो गुण चाहिँ केमा रह्यो भने नेताले के सल्लाह खोज्छ त्यो दिने, देशको संविधान कसरी बच्छ भन्ने कुरा चाहिँ सल्लाह नदिने।
नहेर्ने।